तेह्रथुमको म्याङलुङ बजारमा मिनिमार्केटको भवन बनाउन शुरु गरिएको छ। बजारवासीलाई एकै ठाउँबाट सस्तो, गुणस्तरीय र धेरै सामानहरू उपलब्ध गराउनका लागि मिनिमार्केटको भवन बनाउन शुरु गरिएको हो। सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटाको सहयोगमा भवन निर्माण भइरहेको छ। भवन बनाउन तेज कन्स्ट्रक्सनले लगभग 3 करोड़मा जिम्मा लिएको छ। भवन 2 तलाको 8-8 कोठे बन्ने भएको छ। भवन निर्माण भएपछि बजारवासीलाई एकै स्थानबाट धेरै फाइदा पुग्ने म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफेले बताउनुभयो।
मिनिमार्केट चाहिँ यस्तो हो, बजारको सुनिश्चित अब जस्तै निश्चित सेन्टर गरेर चाहिँ काम गरिने, जस्तै अब त्यो मिनिमार्केट भयो भने अब यो चाहिँ धेरै धेरै अगाडिको सायद चाहिँ नि हाम्रो झाँक्री सहरी विकास मन्त्रीको पालामा भनेको योजना अहिलेसम्म त्यो ठेकदारको कमी कमजोरीले गर्दाखेरि निर्माण सम्पन्न हुन नसकेको। मलाई जहाँसम्म लाग्छ अब यो साल र अर्को सालमा सम्पन्न हुन्छ। त्यो मिनिमार्केट चाहिँ कस्तो हुन्छ भने त्यसमा पुरै सटरिङ हुन्छ, व्यवस्थापन हुन्छ, त्यहाँनिर निश्चित मार्केटहरू जस्तै त्यहाँनिर मासुको एउटा मार्केट त्यहाँनिर हुन्छ अथवा अरू सब्जीको मार्केट त्यहाँ निश्चित तोकिएको हुन्छ। त्यो तोकिएको चिजहरू चाहिँ बजारमा हुँदैन, त्यो ठाउँमा भएको हुनाले त्यसलाई चाहिँ नि मासु किन्नु आउनु पऱ्यो भने मिनी मार्केटमा आउनु पऱ्यो। अब सब्जी बजार जताभावी त्यतै नभइकन सब्जीको सेन्टर सब्जी मार्केट चाहिँ नि त्यहाँ हुनु पऱ्यो, जताभावी राख्न नपाइने हुनाले सेन्ट्रलाइज गर्ने काम भएको हुनाले मिनी मार्केटले त्यो काम चाहिँ गर्छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।